मैले दिएको पैसाले मेडिसिन किन्नुभयो, दबाईहरू गर्नुभयो?
दबाईहरू गर्दैछु।
आर्मीमा कार्यरत छोराले बिचल्ली बनाएपछि आमाको यो हालत भएको थियो। मैले पहिले पनि यहाँलाई यो न्युज प्रसारण गरेको थिएँ, अहिलेसम्म कुनै सपोर्ट आएको छैन। जुन सीतापाइलाभित्र पनि लगाएको थिएँ, त्यहाँको गढभित्र त्यहाँका क्याप्टनले अब हामी तुरुन्तै खोज्दैछौँ छोरालाई, छोरा बाहिर भएका कारणले केही समय लाग्यो भन्ने कुरा आयो। यसै बिचमा लकडाउन भएका कारणले अपडेट हामीले दिन सकेका छैनौँ। आएको थियो कि खानेकुराहरू छैन, ल्याइदिनुहोस् भन्नुभएको थियो होइन। आज यहाँ हामी लिएर आएका छौँ। कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म खुसी छु। आफ्नो मान्छेहरूलाई, आफ्नो दाजुभाइहरूलाई आउन, म बिमार भएको छ आउन भन्दाखेरि म किन आउने, मेरो कामको विषय गर्न कि तँलाई हेर्न आउने भन्छ। गाउँतिर पनि मेरो निसाफ गर्दिनँ, म एक्लो भएँ, बिमार भएको बेला भेट्न आइज न भन्दाखेरि भेट्न नआउने।
अब धेरै त्यस पछाडि चाहिँ तपाईँले अब तपाईँको छोरा बाहिर भएका कारणले गर्दा छ होइन, लकडाउनसम्म तपाईँलाई पुग्ने होइन, यो बिस्कुटहरू होइन, बिस्कुट भयो, तपाईँको तेल होइन, यो दाल नुनहरू होइन, अनि यो चाहिँ चाउचाउ होइन, चाउचाउ र यो पानी चाहिँ अब यति भएपछि यो लकडाउनसम्म त हुन्छ होला नि त होइन।
मलाई त के लाग्छ भने यस्तो छोराहरू त छोरा होइन, जस्तो यस्तो स्थितिमा पनि आमालाई नहेर्ने यस्तो छोराहरू हुनुभन्दा नहुनु नि कल्याण जस्तो लाग्छ। आफ्नो आमा जस्तोलाई पनि नहेर्ने भनेपछि त्यस्तो मान्छेलाई त मानव अधिकारको तर्फबाट बहिष्कारै गर्ने हो।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, बुढा नीलकण्ठमा पुनः फेरि यहाँ आएको छु। जसरी तपाईँलाई थाहा छ कुशादेवीको अवस्था कस्तो छ। यी आमा आर्मीमा कार्यरत छोराले बिचल्ली बनाएपछि आमाको यो हालत भएको थियो। मैले पहिले पनि यहाँलाई यो न्युज प्रसारण गरेको थिएँ, अहिलेसम्म कुनै सपोर्ट आएको छैन। मैले बारम्बार उहाँलाई आर्मी जुन सीतापाइलाभित्र पनि लगाएको थिएँ, त्यहाँको गढभित्र त्यहाँका क्याप्टनले अब हामी तुरुन्तै खोज्दैछौँ छोरालाई, छोरा बाहिर भएका कारणले केही समय लाग्यो भन्ने कुरा आयो। यसै बिचमा लकडाउन भएका कारणले अपडेट हामीले दिन सकेका छैनौँ र आमाको अहिले स्वास्थ्य बिस्तारै ठिक हुँदैछ भन्ने कुरा पनि आयो, उहाँले आफै भन्नुभएको छ। भने बिचमा अहिले यो लकडाउनले गर्दा म त मागेर खाने, सडकमा सुतिरहेको, जसले सहारा दिएको थियो बिजोग छ, केही रासन भए हुन्थ्यो भन्नुभएको छ। सोही रासनका लागि मैले एकदमै मित्र हुनुहुन्छ बुवालाई भनेको थिएँ र उहाँले सपोर्ट गर्नुभयो, साथमा रासन लिएर आज यहाँ आएको छु। उहाँको यो लकडाउनसम्म पुग्ने रासन चाहिँ उहाँलाई अवश्य हामीले ल्याइदिएका छौँ। अब भने उहाँलाई अवश्य राहत मिल्नेछ भन्ने आशा पनि लागेको छ। आमा, के छ, कस्तो छ अहिले अवस्था?
मेरो म अहिले यहीँ साथीहरूले राख्नु भएको छ, के अरे बास दिनुभएको छ। म अहिले मेरो आफन्तहरू कोही राम्रो छैन, राम्रो कुरा गर्दैन। मैले राम्रो कुरा गर भन्दाखेरि मलाई उल्टै झपार्छ।
होइन, अहिले शरीरको अवस्था कस्तो छ?
ए अहिले त अलि कम कम भएको छ अहिले।
ठिक हुँदै जानुभएको छ।
हजुर।
मैले दिएको पैसाले मेडिसिन किन्नुभयो, दबाईहरू गर्नुभयो,
दबाईहरू गर्दै हिँड्न दिएको छैन। अहिले यहीँ मेडिकलमा गएर औषधिहरू ल्याएर खाइरहेको छु।
जस ठिक छ अहिले।
हजुर हजुर,
अनि फोन आएको थियो कि खानेकुराहरू छैन, ल्याइदिनुहोस् भन्नुभएको थियो होइन। आज यहाँ हामी लिएर आएका छौँ। कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म खुसी छु। मलाई अब अहिले खुसी नै छु, अहिले राम्रै भइरहेको छु। तर किनभने मलाई आफन्तहरूबाट मलाई राम्रो भएन। अहिले म यहाँ दिदीबहिनीहरूले हेर्नु भएको छ। अहिले दबाईहरू यहीँ अब ठुलो अस्पताल जान पाइनँ, यहीँ मेडिकलमै औषधिहरू ल्याएर खाइरहेको छु। अलि अस्ति हुँदा त खुट्टा धेरै सुन्निएको थियो, अहिले अलिक कम भएको छ। हुन त तैँले कहिले हुरुरै फुले जस्तो हुन्छ, अनि कहिले फेरि अलिक बसे जस्तो हुन्छ।
आफ्नो मान्छेहरूलाई, आफ्नो दाजुभाइहरूलाई आउन, म बिमार भएको छ आउन भन्दाखेरि म किन आउने, मेरो कामको विषय गर्न कि तँलाई हेर्न आउने भन्छ। दाइ भाइहरूले माइतीहरूले त्यस्तो भन्छ। अनि मलाई गाउँतिर पनि मेरो निसाफ गर्दिनँ, म एक्लो भएँ। ए माइतीहरू पनि लाटो सोझो बोल्न नसक्ने, अनि मलाई त गाम्लेले हेप्ने, अनि राति राति मिटिङ बसेर आएर मलाई उल्टै झपाट्ने। मेरो छोरा त्यतिखेर सानो थियो, अनि अहिले त अब मेरो छोरा ठुलो भएपछि आमाको मर्का बुझ्ला नि त भनेर भने। तर अहिले छोरा उनीहरूपट्टिको कुरा सुनेर अहिले मलाई बिमार भएको बेला भेट्न आइज न भन्दाखेरि भेट्न नआउने, अनि त्यहीँबाट टारेर झन् टाढा झन् टाढा झन् टाढा टाढियो। अनि अब बुवा छोराले फोन गरेर के भन्थे, बुढीले अनि कराउँछ।
अहिले चाहिँ अब लकडाउनको समयमा खानेमा समस्या होला भन्ने कुराले गर्दाखेरि तपाईँहरूका यहीँबाट चाहिँ अब आमाको लागि केही रासन भइदिए हुन्थ्यो भन्ने कुरा आयो होइन। त्यो चाहिँ अब यहाँ यो लकडाउनसम्म पुग्ने खालको होइन। अब धेरै त्यस पछाडि चाहिँ तपाईँले अब तपाईँको छोरा बाहिर भएका कारणले गर्दा छ होइन, लकडाउनसम्म तपाईँलाई पुग्ने होइन, यो बिस्कुटहरू होइन, बिस्कुट भयो, तपाईँको तेल होइन, यो दाल नुनहरू होइन, अनि यो चाहिँ चाउचाउ होइन, चाउचाउ र यो पानी चाहिँ अब यति भएपछि यो लकडाउनसम्म त हुन्छ होला नि त होइन। त्यस पछाडि चाहिँ यो लकडाउनसम्म चाहिँ तपाईँको यति रासनहरू चाहिँ यहाँ तपाईँका लागि चाहिँ सपोर्ट गर्नुभएको छ होइन। सरसँग म अहिले कुराकानी गर्छु र के छ त अब यतिले त यो समयसम्म पुग्छ नि होइन?
पुग्छ।
खानाहरू राम्रैसँग खाइरहनु भएको छ होइन।
हजुर, राम्रोसित खाइरहनु।
अवश्य तपाईँको छोराले नहेरे पनि हामीले अहिलेसम्म यहाँका दिदीहरू लगायत हामीले सपोर्ट गरिरहेछौँ। अवश्य यो सकिएपछि लकडाउन पछि हामी तपाईँलाई चाहिँ सम्बन्धित ठाउँसम्म अवश्य लानेछौँ होइन, तपाईँलाई न्याय अवश्य दिलाउनेछौँ। आज यो चाहिँ तपाईँका लागि र यति भए पुग्छ
हजुर पुग्छ,
होइन? पुग्छ? खुसी हुनुहुन्छ?
खुसी छु।
मैले बुवालाई फोन गरेको थिएँ, ल सपोर्ट गर्नु पर्यो, यस्तो अवस्थामा हुनुहुन्छ भनेपछि अवश्य पनि उहाँले एक वचनमा एउटा सपोर्टका लागि हुन्छ भन्नुभयो। मानव अधिकारवादी हाम्रो बुवा हुनुहुन्छ, बुवाको शुभ नाम भनिदिनु न।
मेरो नाम पुष्पलाल श्रेष्ठ।
पुष्पलाल श्रेष्ठ बुवा आउनु भएको छ यहाँ आमाको सपोर्टको लागि। अलि यता टाढा भइदिनु होला, अलि यता आउनुहोस् त। यो अहिलेको समय भनेको जति सक्यो डिस्टान्स राख्ने भन्ने हजुरलाई पनि थाहा छ होइन छ। र के भन्न चाहनुहुन्छ यस्तो जुन आर्मीका जागिरे छोरा होइन, तर आफ्नै आमालाई नहेरेको अवस्था छ भने के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
मलाई त के लाग्छ भने यस्तो छोराहरू त छोरा होइन, जस्तो यस्तो स्थितिमा पनि आमालाई नहेर्ने यस्तो छोराहरू हुनुभन्दा नहुनु नै कल्याण जस्तो लाग्छ।
तपाईँको पनि छोराछोरीहरू छन् होइन, यति धेरै माया छ, सबै कुराहरू छ।
मेरो पनि छोराछोरी
तपाईँ स्वयं आफै पनि मानव अधिकारवादी भएका कारणले यस्ता खालका व्यक्तिलाई चाहिँ मानव अधिकारवादीको तर्फबाट के भन्न चाहनुहुन्छ, कस्तो खालको सजाय दिनुपर्छ जस्तो लाग्छ?
अब यस्तो मान्छेहरूलाई त समाजले विकृतित गर्नु, बहिष्कार गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब आफ्नो आमा जस्तोलाई पनि नहेर्ने भनेपछि त्यस्तो मान्छेलाई त मानव अधिकारको तर्फबाट बहिष्कारै गर्ने हो।
अवश्य तपाईँका लागि हामी सम्बन्धित निकायसम्म गइरहेछौँ, तपाईँको छोराको लाई पनि कारवाही हुनुपर्छ भनेका छौँ, नभए आमालाई हेर्नुपर्छ पनि भनेका छौँ। ढुक्क हुनुहोस् है त, स्वस्थ रहनुहोला, अलिक ख्याल गर्नुहोला है। सरकारले गरेको लकडाउन अवश्य पनि हामीले सबै नागरिक भएर पालना नगरेको कतिपय ठाउँहरूमा स्पष्ट देख्न सकिन्छ। जहाँ जहाँ लकडाउनको उल्लङ्घन गरेर कल कारखानाहरू चलाइरहनु भएको छ, सरकारको आँखा नपुगे पनि स्थानीयहरूको आँखा पुगेर उहाँहरूले हामीलाई सम्पर्क गर्नु भएर हामी त्यहाँ पुगेका हौँ। हामीलाई पनि रहर छैन त्यहाँ पुगेर बिचरा मजदुरी गरेर खाने व्यक्तिहरूको जीवनसँग खेल्न र उहाँहरूलाई गरिरहेको मेहनतलाई रोकिदिनुहोस् भन्ने हाम्रो कुनै चाहना होइन। यो केवल तपाईहरूलाई बचाउने हाम्रो उद्देश्य हो। यहाँहरू बस्नुभयो भने कमाउन त भोलि छँदैछ, कमाइन्छ, तर सरकारले पनि अवश्य सोचिरहेको छ, तर कस्ता व्यक्तिलाई त सरकारले नसोचेको समय ढिला हुने ठाउँमा अवश्य म सपोर्ट गर्नेछु। यहाँहरूलाई मैले देखाएको थिएँ एक वृद्ध आमा, जुन वृद्ध आमा आर्मीका जागिरी छोराले च्वाट्टै छोडेर जाँदा सडकमा थिइन्। ती सडकमा रहेकी आमालाई एउटा घरले सहारा दिइरहेको थियो, तर त्यहाँ पनि रासन नहुँदा ती आमा छटपटाउँदै मलाई फोन गर्नुभयो र म त्यहाँ पुगेको छु, म त्यहाँ जाँदैछु। यहाँले हेर्न सक्नुहुन्छ। यस्ता व्यक्तिलाई अवश्य पनि तुरुन्तको तुरुन्तै इमिडिएटली सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। जुन सडकमा सुतेर खान नपाएका व्यक्तिलाई तुरुन्तै हामीले सपोर्ट गर्नुपर्छ। यी वृद्ध आमा हेर्नुहुन्छ, यी वृद्ध आमालाई हेर्न सक्नुहुन्छ। यी आमाले कहाँबाट खानुहोला? उहाँको खाने ठाउँै छैन, कहाँबाट ल्याउने, पैसा छैन। मैले उपचारको लागि पहिला पनि पैसा दिइसकेको छु, उपचार गर्नुहोस् भनेर। आज रासन थिएन, रासन लगेर जाँदैछु। उहाँलाई चाहिएको हो सहारा। यो लकडाउनको असर प्रभाव भनेको उहाँहरू जस्तालाई परिरहेछ, ताकि उहाँ जस्ता व्यक्ति मागेर खाँदै हुनुहुन्थ्यो, सडकमा सुत्दै हुनुहुन्थ्यो, उहाँहरूलाई छैन खानेकुरा। उहाँ जस्तालाई चाहिँ हामी आफ्नो छाक काटेर भए पनि पुर्याउनु पर्छ। तर जुन महिनाभरि काम गरेर कमाउनुहुन्छ उहाँहरूको त पक्कै पनि 15-20 हजार तलब त आउँछ। उहाँहरूले केही बचाएर पनि राख्नु भएको थियो होला। हो, अहिलेको लकडाउनले असर परेको छ, तर जसरी आमा हुनुहुन्छ सडकमा सुत्ने, दिनभरि काम गरेर बेलुका खाने, त्यस्ताहरूलाई एकदमै आपत परेको छ र सरकारले तुरुन्तैको तुरुन्तै यो विषयमा सोच्नुपर्छ। हामी यति अबुझ नबनौँ कि आफ्नो साउसँग माग्न नसक्ने, महिनाभरि काम गर्ने र अगाडि जम्मा गरेका तलबहरू हुँदा हुँदै पनि हामीले अझै अपेक्षा गरेका छौँ कि हामीलाई सरकारले हेर्नुपर्छ। यो गलत हो। विश्वभरि नै एकदमै गाह्रो भइरहेको अवस्था छ, सबै ठाउँमा यस्तै छ। तर सरकारले पनि हेर्नुपर्छ, तर कस्तोलाई, जसको आर्थिक एकदमै कमजोर छ। यही भिडमा जसरी कर कारखाना हामीले बन्द गराउँदा धेरैको गुनासो आयो, पत्रकार तपाईँले पुर्याउनु पर्दैन, हामी पनि त काम गरेर खाइरहेछौँ। हामी पनि दिनभरि काम नगरे बेलुका खाना पुग्दैन, असर त हामीलाई पनि छ, कसले दिने पैसा? तर हामी जुन सडकमा परिरहेका छन्, जसको घर छैन, बस्ने ठाउँ छैन, खाने एक छाक छैन, एक लत्ता कपडा छैन, त्यस्तालाई हामी स्वयं छाक टारेर दिइरहेछौँ। हामी कुनै धनाढ्य व्यक्ति होइन, हामीसँग प्रशस्त पैसा छैन कि घर घर सबैलाई रासन पुर्याउने। त्यसैले विचार गरौँ, यो लकडाउन त्यसै गरिएको होइन। दिनमा प्रत्येक दिनमा सयौं व्यक्तिहरू मरिरहेको अवस्था छ भने नेपालमा भोलि यो दिन आउँदाखेरि के हुन्छ? किन यति अबुझ बनेका? लाज लाग्दैन हामीलाई? लाज शरम नभएको हामीले स्पष्ट देखिरहेछौँ। त्यसैले सुध्र्यौँ। तर यी आमालाई कसले दिन्छ खाना? यस्ता व्यक्तिलाई हामी अवश्य पुर्याउनेछौँ र यस्तै खालको अवस्था छ भने मूल्याङ्कन गरेर अवश्य हामी रासन पुर्याउनेछौँ। सम्पर्क गर्नुहोस् मलाई, म मेरो छाक काटेर भए पनि पुर्याउनेछु। तर जुन महिनाभरि कमाएर टन्न पैसा जसको छ त्यसले त गर्न सक्छ नि, त्यसले यस्ता व्यक्तिलाई सहयोग गर्न सक्ने हिम्मत बनाऊ, यति स्वार्थी नबनाऊ। होइन भने भोलिको दिनमा आपत विपत आउन सक्छ। बेसहारा यी वृद्ध आमा, यस्तालाई सहारा चाहिएको छ। यस्ता कति छन् तिनीहरूलाई चाहिएको छ। तर हामी महिनाभरि कमाउने व्यक्ति, यस्ता कल कारखाना लगायत फ्याक्ट्रीहरूमा काम गर्नेहरूसँग त साहु हुनुहुन्छ नि, उहाँहरूलाई ब्याङ्कको ब्याजहरू मिना गरिदिएको छ सरकारले भने उहाँहरूले तपाईँहरूलाई नहेर्ने, यो उहाँहरूको दायित्व हुँदैन। अवश्य सुध्र्यौँ, यही अनुरोध गर्न चाहन्छु।